अहिले पानी धेरै परेको छ, घाम चाहिएको जस्तो भएको छ। कोही बेला घाम धेरै हुन्छ, जमिनहरू पटपट्टि फुट्न थाल्छ, हामीलाई पनि एकदम गर्मी हुन्छ, त्यो बेलामा पानी चाहिन्छ। मानिसलाई पृथ्वीमा बस्दा नचाहिने कुनै पनि कुराहरू छैन, हरेक कुराहरू चाहिँ मानिसलाई चाहिन्छ। हामीलाई बास बस्न घर चाहिन्छ, लाउनलाई कपडा चाहिन्छ, खानालाई खानेकुरा चाहिन्छ, हिँड्न डुल्नलाई गाडी बाइक चाहिन्छ। जन्मिँदाखेरि खाली खुट्टा भएन हुन्थ्यो, अलिक ठुलो हुँदै गर्दा चप्पल चाहिन्छ, अलिक ठुलो हुँदा जुत्ता चाहिन्छ, साइकल, मोटरसाइकल, कार। मानिसलाई चाहिने कुराहरू चाहिँ संसारमा भएका सबै कुराहरू। तर एउटै कुरा छ, परमेश्वरलाई चाहिने कुरा चाहिँ मानिस। परमेश्वरलाई चाहिँ संसारको कुरा चाहिँदैन, किनभने परमेश्वरले सारा संसारको कुरा बनाएर मानिसलाई दिनुभएको। अनि परमेश्वरलाई चाहिँ संसार अधिकार गर्न जुन मानिसलाई दिनुभयो त्यो मानिस चाहिँ परमेश्वरलाई चाहिन्छ। आमेन। आज ती संसारको सबै कुरालाई बाघ, भालु, चितुवा सबै कुरालाई अधिकार गर्ने, गाडी घोडा, आकाशमा उड्ने प्लेनदेखि पानी मुनि उड्ने प्लेनसम्म सबै अधिकार गर्न सक्ने मानिस, कन्ट्रोल गर्न सक्ने मानिस, जसलाई हरेक थोक चाहिन्छ, साथी सङ्गी धेरै कुरा चाहिन्छ। तर हाम्रो परमेश्वरलाई चाहिँ यी सबै बनाएका कुरा चाहिँदैन, यी सबै बनिसकेका कुरा चाहिँदैन, तर आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनेको मानिस चाहिँ परमेश्वरलाई चाहिएको छ। आमेन। अनि आज परमेश्वरले चुनेको मान्छे, आज परमेश्वर चुनेको जन, परमेश्वरले आज आफूले बनाएको, आफूले चुनेको, आफ्नै स्वरूपमा बनेको मानिसलाई छोड्नुहुन्न। मानिसले चाहिँ बारम्बार छोड्न सक्छ, तर परमेश्वरले छोड्नुहुन्न भन्ने सन्दर्भमा हामी वचन सुन्दैछौँ। इङ्ग्लिसमा एउटा डाइलेक्ट छ, rejected by man, selected by God. मानिसले चाहिँ रद्द गर्न सक्छ धेरै कुराहरू। बिहे गरेको श्रीमान श्रीमती पनि मन नपर्दा डिभोर्स भएको छ, त्यो भनेको रद्द गरेको। मानिस जन्मेपछि खान, खेल्न, घुम्न, रमाउन चाहन्छ, मर्न चाहिँ चाहन्न, तर एक दिन चाहिँ मानिसको शरीर पनि रद्द भएर जान्छ, मरेर जान्छ। तर हाम्रो परमेश्वर अनन्तको हुनुहुन्छ, जसले कहिले पनि आफ्नै स्वरूपमा बनेको मानिसलाई रद्द गर्न चाहनुहुन्न। आमेन। आउनुहोस् हामी उत्पत्तिको पुस्तकतिर यसो हेरेर जाउँ। सृष्टिमा नि परमेश्वर जब आदमलाई बनाउनु भयो, आफैसँग सङ्गति गरेर राख्नुभयो। उत्पत्ति 4 अध्यायको 25 र 26 पदबाट वचन हेर्दैछौँ आज हामी। आदमलाई बनाउँदै गर्दा आफैसँग सङ्गति गर्नलाई परमेश्वरले राख्नुभयो। तर जब उसको जीवनमा श्रीमती पनि आइपुग्यो, अनि श्रीमती त्यो बगैँचामा घुम्दै खेल्दै गर्दा परमेश्वरले जे नगर भनेको त्यो काम गर्न शैतानले उस्काएर त्यो फलहरू खान पुग्न साथ उनीहरूको जीवनमा परमेश्वरबाट टाढा हुनुपर्ने समय आयो। त्यसपछि परमेश्वरले सधैँ उपस्थित हुने, सधैँ सङ्गति हुने, सधैँ प्रार्थना हुने, सधैँ भेट गर्ने ठाउँमा खोज्दै गर्दा मानिसले भेट्नु भएन। अनि मानिसलाई परमेश्वरले खोज्नुभयो, बोलाउनु भयो। मानिसले त्यो डरले, त्यो लाजले आज्ञा उल्लङ्घन गरे, परमेश्वर भनेको मानेन, परमेश्वरको उपस्थितिमा बसिन भनेर डरले भागिरहेको बेलामा परमेश्वरले चाहिँ जाओ सब मेरो आज्ञा त मानेन, मैले भनेको त टेरेन, मैले भनेको त सुनेन, मैले बस भनेको ठाउँमा बसेन, मैले गर भनेको काम गरेन, जाओस् त्यो मरिजाओस् भनेर परमेश्वरले छोड्नु भएन। परमेश्वरले खोज्नु भयो, हे मानिस, हे मानिस, हे मानिस, त कहाँ छस्? प्रियहरू, आज हामी पनि धेरैचोटि त्यसरी हराउँदै गर्दाखेरि नि हाम्रो मनमा थाहा छ मैले गल्ती गरेँ, म हराएको। त्यो गाउँमा झगडा परेको छ भने त्यो गाउँमा मान्छे जाँदैन, अलिकति डर हुन्छ, अलिकति फेरि देख्यो भने लडाइँ हुन्छ कि त्यसलाई भेट्यो कि मार्छु कि रिस हुन्छ। त्यसै कारणले त्यो गाउँपट्टि मानिसलाई जान मन लाग्दैन, शत्रु भएपट्टि मानिसलाई जान मन लाग्दैन। परमेश्वरको आज्ञा उल्लङ्घन गर्न साथ मानिस परमेश्वरको शत्रु भइसकेको छ। र पनि परमेश्वर चाहिँ कति दयालु, कति कृपालु, कति अनौठो परमेश्वर, जसले फेरि पनि ती रद्द गरेको मानिसलाई खोज्न थाल्नुभयो। आमेन। जसै मानिसलाई भेट्नुभयो, तिमी यो ठाउँमा बस्न योग्यको नभए पनि तिमीलाई आशिष दिन्छु भनेर परमेश्वरले बढ्दै फल्दै फुल्दै जाउन आशिष दिनुभयो। आजको संसार यति धेरै वृद्धि भएको छ, त्यही आशिषको कारणले हो। अनि आदमको परिवारबाट परमेश्वरले आदम र हव्वाबाट जुन महिमा भएन उसको छोराबाट हुन्छ कि आशा गर्नुभयो, कैन र हाबिलबाट। कैनले तुरन्तै आफ्नो भाइ हाबिललाई मारेको छ, किनकि हाबिलले चाहिँ परमेश्वरलाई मनपर्दो काम गर्न थाल्यो। अनि कैनले हाबिललाई मार्न साथ परमेश्वरले त्यो कैनलाई पनि तेरो बुवाले नगरेको महिमा तेरो भाइले गर्दै थियो, आज खोइ तेरो भाइ, खोज्नुभयो। जब जब मानिस हराउँछ परमेश्वरले खोज्नुभयो। प्रियहरू, जब एकले अर्कालाई मार्छ परमेश्वरले त्यो मरेकोलाई खोज्नुभयो। बाइबलमा लेखेको छ, धर्मीको लागि होइन पापीको लागि म आएँ, येशूले भन्नुभएको छ। परमेश्वरले भइरहेकोलाई भन्दा नभएकोलाई खोज्नुभयो। 79 मसँग भएकोलाई एक हराएकोलाई खोज बाइबलले सिकाउँछ। आमेन।
त्यसै कारणले गर्दाखेरि प्रियहरू, परमेश्वर खोज्नुभयो, हाबिललाई खोज्नुभयो। अनि कहिले भन्छ तपाईँलाई सबै कुरा थाहा छ त परमेश्वर, मैले मेरो भाइलाई मारेको भन्ने कुरा। अब मेरो भाइलाई मारेको कारणले मलाई ठुलो सजाय हुन्छ होला, मलाई पनि मार्नुहुन्छ होला। हाबिल डराउँछ, कहीँ डराउँछ। कयौँचोटि हामीले पनि आफ्नो मित्रतामा, फ्रेन्डसिपमा, काममा, साथीसँगमा, श्रीमान श्रीमती एकअर्कालाई केही न केही कुरामा मन मारिरहेको अवस्था हुनसक्छ। त्यो बेलामा हामीले जब पश्चाताप आउँछ नि, प्रभु मैले गरेको गल्तीमा मलाई चाहिँ सजाय पक्कै पनि होला, हाम्रो मनमा त्यस्तो कुरा आउन सक्छ। तर परमेश्वर कृपालु हुनुहुन्छ। त्यो आफ्नो भाइलाई मार्ने दाइलाई पनि परमेश्वर भन्नुभयो, तँलाई कसैले मार्ने छैन, तँ पनि तेरो बुवा जस्तै बढ्दै फल्दै फुल्दै जा भन्नुभयो। कैनको सन्तान बढ्दै फल्दै फुल्दै गयो। उत्पत्तिको 9 देखि तल हामी 23-24 सम्म हेर्छौँ भने त्यहाँनिर कैनको सन्तानले पनि के गरेको छ भने परमेश्वरको उपस्थितिबाट बढ्दै फल्दै फुल्दै 17 पददेखि उसको श्रीमतीसँग बिहे गरेर हनोकलाई जन्मायो भनेर लेखिएको छ। अनि हनोककै नाममा एउटा सहर बनायो कैनले भनेको छ। परमेश्वरको चाहना चाहिँ पापी मानिसलाई बचाइरहनुको चाहना चाहिँ के हो भने उहाँको महिमामा आओस् भन्नु। तर जब ऊ बाँच्यो, उसले छोरा जन्माउन साथ उसले आफ्नो छोराको नामले त्यो बसेको सहरलाई नै छोराको नाम दियो। परमेश्वरको महिमा र चर्चा गर्ने ठाउँमा त्यो मानिसले आफ्नो छोराको नाउँको चर्चा सहरभरि फैलायो। धेरैचोटि मान्छेले नि मसँग धन छ, मसँग गाडी छ, मसँग यो छ, मसँग त्यो छ, बुद्धि छ, ज्ञान छ, विभिन्न कुरा छ भनेर आफ्नो नाउँ चाहिँ संसारमा फैलाउन चाहन्छ। तर परमेश्वर चाहनुहुन्छ मैले तिमीलाई सारा संसार दिएको छु अनि तिमी चाहिँ मेरो स्वरूप र मेरो प्रतिबिम्बका मानिस हौ, तिमीले चाहिँ मेरो महिमा फैलाऊ परमेश्वर चाहनुहुन्छ। तर मानिसले चाहिँ आफ्नै चाहनाले, आफ्नै मनले, आफ्नै नाउँले सहर नै आफ्नो नाउँमा कहलाएर त्यहाँ फैलाएको कुरा हामी भेट्छौँ। कैनको जीवनबाट जब उसको छोरा भयो, त्यस पछाडि उसको छोराबाट पनि तल हेर्दै जान्छौँ भने 19 पदमा लेमेकको उत्पत्ति भएको छ। लेमेकको जन्म हुन साथ त्यो पुस्तामा के भयो भने लेमेकले चाहिँ त्यहाँ दुईवटा लेखिएको छ, तर धार्मिक विधान अनुसार र बाइबल विज्ञहरूको भनाइ अनुसार अरू धेरै पत्नीहरू ल्याए। अनि उनीसँग यति धेरै नातागोता भयो कि मामा, काका, ससुराली धेरै किसिमको नातागोता भए, धेरैतिर मित्रहरू पनि भए, धेरैतिर शत्रुहरू पनि भए। तर लेमेकले के कुरा गरेका छन् आफ्नो श्रीमतीहरूसँग शान्त एकान्त अवस्थामा बस्दाखेरि भने, जतिजना मेरो शत्रु भएर आए ती मैले शत्रुहरूलाई एकजनालाई पनि छोडेन। कान काटेर, नाक काटेर, मुटु झिकेर, कलेजो झिकेर, हात खुट्टा भाँचेर, टाउको फोरेर एक एकलाई मैले सजाय दिएँ। यसको मतलब उनी अति नै रुष्ट भए, अति नै क्रोधित भए, अति नै मानिसहरूलाई न्याय दिने न्यायकर्ता भए। गल्ती गरेको मानिसलाई सजाय दिन सक्ने म नै न्यायकर्ता हो भन्ने अहमता उनीमा आएको कुराहरू छ त्यहाँ। परमेश्वरले अनि त्यो पुस्तालाई चाहिँ तल 24 पदतिर जान्छौँ भने सधैँको लागि त्यागिदिनु भयो, सधैँको लागि त्यागिदिनु भयो। यो पुस्ताबाट अरू मेरो महिमा हुँदैन। तल 25 र 26 मा जाउँ, त्यो पुस्ताबाट महिमा नहुने साथ फेरि परमेश्वरले छोरा नाति पनाति खोज्दै जाँदा कहिले पनि नभेटिसकेपछि फेरि परमेश्वर आदमको समयमा आउनुभयो। 25 र 26 पद फेरि आफ्नै पत्नीसित आदमको सहवास भयो र तिनले एकजना छोरा जन्माइन् र तिनको नाम यसो भनेर सेत राखियो। कैनले मारेको हाबिलको सट्टामा परमेश्वरले एकजना अर्को बालक मलाई दिनुभयो। सेतको एकजना छोरो भयो र उनको नाउँ एनोस राखियो। त्यस समयदेखि मानिसले परम प्रभुका नाउँको पुकारा सुरु गर्न सुरु गरे। आमेन। याद गर्नुहोस् त, मानिसको हरेक पुस्तासम्म परमेश्वरले खोजिरहनु भयो परमेश्वरसँग सङ्गति गर्छ कि भनेर। तर मानिसको हरेक पुस्ताले आफ्नै नाउँ मात्रै कहलाए, कसैले के काम गर्ने, कसैले के काम गर्ने, छालाको काम, जुत्ताको काम, कपडाको काम, हतियारको काम, आफ्नो नाम र शोहरत र इज्जत र प्रतिष्ठा मात्रै कमाउँदै गए, परमेश्वरको महिमा चाहिँ गरेनन्। त्यसपछि फेरि परमेश्वरले महिमा लिनलाई आफ्नै स्वरूपमा बनेको मानिस आदमका फर्केर आउनुभयो र त्यहाँ लेखेको छ आदमको फेरि आफ्नो श्रीमतीसँग सहवास भएर एउटा छोरा सेत जन्मियो। अनि सेतको नाम चाहिँ यसरी घोषणा गरिएको छ, जुन हाबिलले परमेश्वरको महिमा गर्छ त्यो हाबिल मरेको सट्टा परमेश्वरले दिनुभएको हो। आज धेरैचोटि तपाईँको मेरो जीवनमा नि मन टुट्दै गर्दाखेरि नि परमेश्वरले मेरो मन घरिघरि समाजबाट, पैसाबाट, कामबाट, मैले भनेको जस्तो कुरा नहुँदाखेरि टुटेको अवस्थाबाट नि एक दिन मेरो पुस्ताबाट महिमा लिनुहुन्छ भन्ने कुरा हामीले बिर्सनु हुन्न। आमेन। हामी नै मानिस हो जसको हृदय चाहिँ घरिघरि टुट्छ। हामी नै मानिस हो जसको हृदय चित्त दुखिरहन्छ।
जनावर पनि चित्त दुख्ला, तर मानिसलाई कहिले पनि अनुभूति हुँदैन। घरमा पालेको कुकुरलाई चाहिँ गाली गर्दा कुट्दा पिट्दा रुने चिच्याउने आवाजहरू मानिसले बुझ्न सक्छ, तर धेरैचोटि मानिसले भन्छ नि, म माया गर्छु यसलाई। माया गर्नेको तरिका छ, अँगाल्ने हो कि घरमा राख्ने हो कि सजाउने हो कि चुप्पा खाने हो कि माया गर्ने कुरालाई हुर्काउने बढाउने पढाउने कि माया गर्ने कुरालाई। तर मानिसको धेरैचोटिको माया छली माया हुन सक्छ। कुखुराको मासु मनपर्ने मान्छेले ए I love chicken भन्छ, मलाई चिकन मनपर्छ भनेको। त्यो चिकनलाई ल्याएर घरमा पाल्छु, हुर्काउँछु, ठुलो बनाउँछु, मसँगै राख्छु, मऱ्यो भने खाल्टामा गाड्छु भनेर माया गर्छु भनेको होइन। त्यसलाई पकाएर फ्राई गरेर 10 आइटम बनाएर तारी तारी खान्छु भनेको। त्यो राक्षसपनलाई पनि माया भनेर बटुल्छ धेरैचोटि मान्छे। तर परमेश्वर त्यस्तो माया मानिसले गर्नुभएको होइन। सेलेक्टेड बाई म्यान भन्ने बित्तिकै परमेश्वरले पाप गर्यो, अधर्म गर्यो, हृदय टुटायो, मसँग सम्बन्ध तोड्यो, सधैँभरि गयो, अब छोडिदिन्छु भनेर परमेश्वर छोड्ने माया गर्नुभएको छैन। परमेश्वरले जता गयो खोजी खोजी पुस्तौँ पुस्तासम्म खोजी खोजी आफूमा फर्काएर ल्याउने माया गर्नुभएको छ। आमेन। त्यो सेतले चाहिँ आफ्नो छोरा जन्माइसकेपछि एनोस नाउँ राखेर त्यहाँ लेखिएको छ, सृष्टिदेखि नै महिमा टुटेको सम्बन्धलाई चाहिँ एनोसद्वारा चाहिँ परमेश्वरको महिमा सुरु भएको छ। आमेन। धेरैचोटि परमेश्वर हाम्रो जीवनमा कहाँ जाउँ कहाँ जाउँ, के गरौँ के गरौँ अत्तालिएको बेलामा किन परमेश्वर मसँग हुनुहुन्न, किन परमेश्वर मेरो कुरा सुन्नुहुन्न, किन परमेश्वर मैले चाहेको जस्तो हुँदैन, अरूको रोग निको हुन्छ मेरो किन हुँदैन, अरूमा शान्ति हुन्छ मलाई किन शान्ति हुँदैन, अरूमा वृद्धि हुन्छ ममा किन वृद्धि हुँदैन, अरूको कुरा सुनिन्छ मेरो कुरा चाहिँ किन सुनिन्न। धेरैचोटि हाम्रो मनमा आउँदै गर्दाखेरि नि त्यो बेला परमेश्वरले हाम्रो पुकार नसुनेको चाहिँ होइन, परमेश्वर सुन्दै हुनुहुन्छ। परमेश्वर निदाउनु भएको होइन, परमेश्वर उठ्दै हुनुहुन्छ। परमेश्वर अस्ताउनु भएको होइन, परमेश्वर चाहिँ उदाइरहनु भएको छ। परमेश्वरले भुल्नु भएको छैन, परमेश्वरले बिर्सनु भएको छैन। हामीले विगतको दिनमा गरेको गुणहरू, महिमाहरू, प्रशंसाहरू एक एक स्वर्गको राज्यमा परमेश्वर लेखेर राख्नु भएको छ। आमेन। हामीले गरेको साँचो महिमा चाहिँ उहाँको राज्यमा कहिले पनि मेटिँदैन प्रियहरू। तर हामीले गरेको गल्ती, भुल, त्रुटिहरू चाहिँ परमेश्वरले तुरन्त मेटिदिनुहुन्छ। त्यस्तो कृपाले परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन। धेरैचोटि म त अब योग्यको छैन भन्दै गर्दा परमेश्वरले भन्नुहुन्छ, मैले रोजेको मान्छे तैँले तँलाई कसरी योग्यको छैन भन्छस्? मैले मेरो स्वरूपमा बनाएको मानिस त तैँले तँलाई कसरी रिजेक्टेड गर्छस्? तैँले धेरैचोटि आफ्नो कमजोरीलाई कोट्याइस् अनि मलाई नै को को भन्ठानिस्, तर म चाहिँ तँलाई तेरो कमजोरीलाई मेटाउन आएको परमेश्वर भन्नुहुन्छ। आमेन। त्यसै कारण प्रियहरू, तपाईँले र मैले जान्नुपर्ने कुरा चाहिँ, एकजना संसारको धनी मान्छेले समाजसेवी काम गर्दै गयो। अमेरिकाको मान्छे, 70 वर्ष अगाडिको कुरा हो। एक दिन समाजसेवी गर्दै हिँड्दाखेरि सानो त्यो भवनमा चाहिँ मानिसहरूको हल्ला सुनेछ। अनि उसले चाहिँ त्यो भित्र पस्यो, तर त्यो भित्र चर्च सङ्गति भइरहेको रहेछ। त्यहाँ एकछिन बस्यो। अनि छेउको मान्छेले चाहिँ तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, तपाईँलाई परमेश्वरले मुक्ति दिनुहुन्छ, तपाईँको लागि प्रभुले क्रुसमा बलिदानी हुनुभएको छ, तपाईँको पाप येशूले क्षमा गर्नुहुन्छ, तपाईँको स्वर्गको ढोका येशूले मात्र खोल्नुहुन्छ भनेर सुनेको थियो। त्यो सुन्न साथ त्यो मान्छेले सायद बाहिर निस्क्यो। त्यसपछि उसले बिजनेस, व्यवसाय, नाम, शौहरत, इज्जत, धेरै देशमा व्यवसाय गरेर धेरै मान्छेलाई सहायता गर्ने, अनाथ आश्रम, वृद्धाश्रम, समाजसेवा गर्ने, गरिबहरूलाई पढाउने, हुर्काउने धेरै काम गरे। संसारभरि उसको चर्चाहरू फैलियो। धेरै धनी भयो त्यो मान्छे, धेरै नामी भयो। बुढेसकाल लागिसकेपछि हस्पिटलमा भर्ना भयो, जुन हस्पिटल आफैले बनाएको हस्पिटलमा भर्ना भयो। 6-7 महिना अक्सिजन लिएर, सुई लगाएर, दबाई खाएर बस्यो। अन्तिममा अब म त मर्छु होला भन्ने भइसकेपछि उसले सोच्यो मलाई घर लैजाऊ, अब मेरो दिन आयो। अनि त्यो मान्छेलाई घर ल्याइसकेपछि त्यो मान्छेको वरिपरि जस जसलाई उसले समाजसेवा गरेको थियो, वृद्धहरूलाई खाना दिएको छु, वृद्धहरू सबै भेट्न आए, गरिब असहाय टुहुराहरूलाई पढाएको थिए, ती मान्छेहरू सबैजना भेट्न आए। जति मान्छेको सेवा गरे ती सबै मान्छेहरू भेट्न आएर तिनीहरूले भने, तपाईँ त्यति धर्मी मान्छे, तपाईँले धेरै ठुलो काम गर्नु भएको छ, तपाईँको त वैकुण्ठमा बास हुन्छ, तपाईँ जस्तो असल धर्मी मान्छेको स्वर्गमा बास हुन्छ। सबै मान्छेले भनेको उसले सुन्यो। उसले अनि त्यो कुरा याद गर्यो, त्यो एक दिन चर्चभित्र पसेको कुरा। त्यो एउटा विश्वासी भाइले तपाईँलाई मुक्ति र स्वर्गको ढोका खोल्ने येशू मात्रै हुनुहुन्छ, त्यो कुरा सुन्यो।
अचानक उसले त्यो चर्चमा मानिसलाई पठाएर त्यो भाइलाई बोलाउन लाग्यो। त्यो भाइ आयो, त्यो भाइ पछाडि बसेर रुँदै थियो। मैले त्यो बेला भनेको बेलामा यो मान्छेले विश्वास गरे भए मुक्ति पाउने, तर आज मान्छेले भनेर यसले मुक्ति पाउँदैन। त्यो भाइ रुँदै थियो। अनि अचानक त्यो भाइको अनुहार हेर्दै गर्दा त्यो मान्छे चाहिँ आँखा पिर्लिक्क त्यो भाइपट्टि हेऱ्यो अनि माथि हेऱ्यो, मेरो त वैकुण्ठको ढोका दैलो बन्द भएको छ भनेर धुरुधुरु रोएर पुक्लुक्क मरेर गएछ। यो घटनाले के बताउँछ भने नि, मानिसले संसारको सबै धन सम्पत्ति दौलत नाम इज्जत सौरत सबै कुरा कमाए पनि येशूलाई विश्वास गरेन भने चाहिँ मुक्ति गुमाउँछ भन्ने कुरा हामी यस घटनाबाट देख्छौँ। तर येशूलाई विश्वास गर्ने मान्छे, येशूलाई जस्तो अवस्थामा नछोड्ने मान्छे, येशूलाई मृत्युमा आए पनि स्वीकारिरहने मान्छे चाहिँ स्वर्गको ढोका खोलेको देख्छ। आमेन। याद गर्नुहोस्, प्रेरित 7 अध्यायको हामी 56 पदलाई पढौँ। यहाँनिर एउटा घटना छ। तिनले भने, हेर स्वर्ग उघ्रिएको म देख्छु र मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको म देख्दछु। हालेलुया। यहाँनिर चाहिँ स्तिफनस भन्ने एकजना मान्छे छ जो परमेश्वरले चुनेको जन हो, परमेश्वरले बनाएको जन हो, जो येशूलाई अत्यन्तै प्रेम गर्नुहुन्थ्यो, जो येशूको सेवाको लागि आफू बलिदान हुन तयार थिए। पहिलो पटक येशूको चेला बलिदान भएको चाहिँ स्तिफनस हो। जतिखेर नि येशूको प्रशंसा गर्ने, जतिखेर नि येशूको तारिफ गर्ने, जतिखेर नि येशूको महिमा गर्ने, जतिखेर येशूको गुणगान गाउने, मानिसहरू वाक्कै भएर त्यो मान्छेलाई मार्न पर्छ भनेर झम्टिए। जब मानिसहरू झम्टिन थाले अनि अलि तल गयो भने मानिसले ढुङ्गा हानेको कुराहरू छ, रगतै रगत बगेको छ, चोट खाएको कुराहरू छ, मर्नै लागेको कुराहरू छ। अनि उसले माथि स्वर्गतिर हेरेर भन्छ, मैले स्वर्ग उग्रेको देखिरहेको छु। आमेन। मानिस जन्मेपछि एक दिन मर्नै पर्छ प्रियहरू, तर मर्दै गर्दाखेरि स्वर्ग उग्रिएको देख्ने चाहिँ ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरू हो। तपाईँले मैले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ। जीवनको अन्तिम सास आए तापनि, जस्तो सुकै परिस्थिति आए पनि परमेश्वरको इच्छा पुरा गर्छु भन्ने इच्छाले हामी बाँचिरहेका छौँ भने तपाईँको र मेरो जीवन धन्यको हुनेछ। आउनुहोस् त हामी पहिलो थेसलोनिकी 5:18 पढौँ। पहिलो थेसलोनिकी 5 अध्यायको 18 पदमा, पहिलो थेसलोनिकी 5 अध्यायको 18 पद यसो लेखेको छ, सबै परिस्थितिमा धन्यवाद दिऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। जस्तो सुकै परिस्थिति आओस्, त्यहाँनिर स्तिफनसले येशूको महिमा गर्दै गर्दा दुष्टहरूले, दुश्मनहरूले ढुङ्गा हानेको छ। त्यो परिस्थितिमा पनि उसले तल 58, 59, 60, 61 प्रेरित 7 अध्यायको पदमा हेर्दै गयो भने घुँडा टेकेर प्रार्थना गरेको छ, धन्यवाद प्रभु, यी मानिसहरूले मलाई ढुङ्गा हानेको कारण नै उनीहरूलाई थाहा छैन, उनीहरूलाई क्षमा गर्नुहोस् भनेर परमेश्वरप्रति धन्यवाद र यी मानिसहरूको लागि क्षमाको लागि प्रार्थना गरेका छन्। तपाईँको हृदयमा नि मानिसलाई क्षमा गर्ने त्यो शक्ति हुनुपर्छ। हामीलाई चोट खुवाउलान्, हामीलाई समस्या देलान्, तर क्षमा गर्ने शक्ति छैन भने सँगै बस्न मन लाग्दैन। माया गर्ने हृदय छैन भने सँगै खान मन लाग्दैन, सँगै बास बस्न मन लाग्दैन, सँगै उठबस गर्न मन लाग्दैन। हाम्रो शत्रु भनेको त शैतान, दियाबलस, दुष्ट मात्रै हो। मानिस चाहिँ कहिले पनि शत्रु होइन, किनकि संसारको हरेक मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको हो। आमेन। त्यसै कारण प्रियहरू, तपाईँ र मलाई बाइबलले भन्छ पहिलो थेसलोनिकी 5:18 पदले, जस्तो सुकै जीवनमा परिस्थिति आओस्, परमेश्वरको इच्छा मेरो जीवनमा उन्नतिको लागि छ, आशिषको लागि छ, प्रगतिको लागि छ। म परमेश्वरको इच्छामै जिउँछु, मेरो हरेक परिस्थितिमा म मेरो परमेश्वरलाई छोड्दिनँ भन्ने हृदय हाम्रो हुनुपर्छ। हिजो दिउँसो निर्मल र प्रतिभा दुईजनै बेहोस भएर ढलिरहेको, हात खुट्टा टाउको दिमाग कहिले काम नगरेको, टाउको फुट्ला जस्तो भएको, त्यो भएर हामीलाई भिडियो कलमा फोन आयो। हामीले प्रार्थना गऱ्यौँ, केही समय प्रार्थना गरिसकेपछि प्रभुले चङ्गाइदिनु भयो। राति 8-9 बजे पनि फेरि एकचोटि यो भाइ बहिनीले भिडियो कल गर्नुभयो, फेरि त्यस्तै भयो, उनीहरूलाई गाह्रो भयो। फेरि मैले प्रार्थना गरेँ, त्यसपछि फेरि निको भयो। अहिले हामीले निको भएको गवाई सुन्यौँ। जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरको उपस्थिति खोज्ने मान्छेलाई परमेश्वरले छोड्नुहुन्न भन्ने गवाई हो। हिजो सिकिस्त बिरामी भएको दुईजना ढलेको, टाउको फुट्ला जस्तो भएको, हात खुट्टै नचलेको, आजै चर्च आउन सक्छ भन्ने ग्यारेन्टी चाहिँ संसारले दिन सक्दैन, तर येशूले दिन सक्नुहुन्छ भन्ने गवाई हो। त्यसै कारण प्रिय, तपाईँको मेरो जीवन जस्तो सुकै समस्या आओस्, जस्तो सुकै परिस्थिति आओस्, जस्तो सुकै अवस्था आओस्, म परमेश्वरको सेवा गर्न छोड्दिनँ भन्ने हृदय चाहिँ तपाईँ र ममा आउनुपर्छ।
यो मानिस मेरो, यो मानिस तेरो होइन, सारा संसारको मानिस परमेश्वरको हो। आज मान्छेले कुकुर बिरालोलाई घरमा पालेका छन्, आफ्नै बेडमा राखेका छन् भने हामीले आफ्नै स्वरूपमा बनाउने परमेश्वरले हामीलाई कस्तोसँग स्याहारेर राख्न चाहनुहुन्छ होला, त्यो कुरा हामीले बिर्सनु हुँदैन। त्यसै कारण प्रियहरू, तपाईँको मेरो जीवनमा परमेश्वरले निको चङ्गाई र आशिष पनि ल्याउनुहुन्छ। मत्ती 8 अध्यायको अलिकति पदहरू हेरौँ त हामी। जब परमेश्वरले चुन्नुहुन्छ तपाईँ र मलाई त्यत्तिकै छोड्नलाई चुन्नु भएको होइन। त्यो आदमको पुस्ता पुस्ताले परमेश्वरलाई छोड्यो, रिजेक्ट गर्यो, तर पनि परमेश्वरले हरेक पुस्तालाई सेलेक्ट गरिरहनु भयो। परमेश्वर जब तपाईँ र मलाई चुन्नु भएको छ त्यत्तिकै छोड्नुको लागि होइन। येशू आउनुहुन्छ, हाम्रो समस्यामा आउनुहुन्छ, हाम्रो बिन्ती सुन्न आउनुहुन्छ। मत्ती 8 अध्यायको 5, 6, 7 पदमा यसरी लेखिएको छ, येशू कफरनहुममा पस्नुहुँदा एकजना कप्तान उहाँका आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यानमा परेको छ, ओछ्यान परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। आमेन। येशूले त्यो कप्तानलाई सोध्नु भएन, तिमी कस्तो मान्छे हो, तिम्रो घरको बिरामी कस्तो बिरामी हो, कहिलेदेखि बिरामी भएको, के भएको सोध्नु भएन। हामी केही भएर डक्टर कहाँ गयो भने डक्टरले के भएको, कहिलेबाट भएको, पहिला अन्तकै जचाउनु भएको छ कि छैन, के के दबाई खानुभयो, सबै कुरा सोध्छ। त्यो मात्र सोधेर पुग्दैन, आफैमा चाहिँ विश्वास छैन, मिसिनमा चेक गर्छ, ब्लड, पिसाब, रगत, कफ के के चेक गर्छ, के बिरामी भएको त्यो अनुसार चेक गर्छ, त्यसको रिपोर्ट अनुसार मात्रै दबाई लेख्छ। अनि गएर भन्छ टाइम टाइममा यो दबाई खानुहोस्, लेखेर दिन्छ। येशूले समय समयमा मात्रै म तिमीलाई चङ्गाई खुवाउन आउँछु, आशिष खुवाउन आउँछु, निको पार्न आउँछु भनेर बोल्नु भएन। कप्तानले बोलायो, प्रभु मेरो घरमा चाहिँ नोकर बिरामी भएको छ, ओछ्यानै लडेको छ लेखिएको छ, टाउको दुखेर रुमाल टाउको बाँधेर बसेको छ भनेको छैन, ज्वरो आएर थलेर बसेको छ भनेको छैन, खुट्टा लङ्गडो भएर बसेको छ भनेको छैन, हिँड्नै नसक्ने, उठ्नै नसक्ने ओछ्यान परेर बसेको छ, कैयौँ दिन, कैयौँ हप्ता, कैयौँ महिना थाहा छैन। प्रभुले भन्नुभयो, तुरुन्तै म आएर त्यसलाई निको पार्छु। आमेन। म आएर त्यसलाई हेर्छु होइन, म एक दिन आउनेछु, त्यो बाटो पऱ्यो भने पस्नेछु होइन। जब प्रभुलाई हामी पुकार्छौँ नि साँचो हृदयले नि, हामी को हौँ कस्तो हौँ भनेर प्रभुले खोजिरहनुहुन्न। वास्तवमा भन्यो भने त्यो कप्तान चाहिँ प्रभुले बोलाउँदा सुन्ने योग्यको कप्तान थिएन। वास्तवमा भने त्यो कप्तानको घर चाहिँ प्रभु आउन योग्यको घर पनि थिएन। त्यहाँ तल हेर्दै गर्नु कप्तानले भनेको छ, प्रभु तपाईँ आउनलाई मेरो घर योग्यको छैन, म योग्यको छैन, म पापी हो, म अधर्मी, म कर उठाउने, म ठग गर्ने मान्छे, म त मान्छेलाई आदेश दिने मान्छे, मान्छेलाई मार काट उता जा यता जा भनी सजायको निर्णय गर्ने मान्छे, म ठिक मान्छे होइन। मेरो घर आउन तपाईँ योग्यको, मेरो घर चाहिँ तपाईँको लागि योग्यको छैन, तपाईँ पवित्र हुनुहुन्छ, मेरो घर अपवित्र छ। त्यो कप्तानले पछाडि भन्दैछ, येशूले त्यो कुरा पहिला कतिखेर सोध्नु भएन, तिमी कस्तो हो, तिम्रो घर कस्तो हो, म पवित्र हो, म राम्रो, तिम्रो नराम्रो घर छ म जान्न, येशूले भन्नु भएन। आमेन। त्यसै कारण प्रियहरू, तपाईँको र मेरो घर कस्तो छ, जिन्दगी कस्तो छ त्यो होइन, तपाईँको र मेरो हृदय कस्तो छ भन्ने चाहिँ ठुलो कुरा हो। त्यो कप्तानले चोखो हृदयले येशूलाई पुकारेको, प्रभु, उसले पहिले नै म पापी, म अधर्मी, मैले बोलाउँदा सुन्नुहुन्न होला, मैले भन्दा मान्नुहुन्न होला, मेरो घरमा आउनुहुन्न होला, मेरो नोकरलाई निको पार्नुहुन्न होला, त्यस्तो कुरा शङ्का गरेर। तर सुरुमा उसले भने, प्रभु मेरो नोकर निको भएको छ, निको पारिदिनुहोस् न। आमेन। मान्छेको जिन्दगीमा जहिले पनि भनिन्छ नि पछाडि बुद्धि आउँछ भनेर। प्रभुलाई त चोखो मनले तुरन्तै भनिहाल्यो। उसलाई आफ्नो घरको मान्छेप्रति माया छ, निको होस् र घरको काम गरोस् भन्ने आशा छ। येशूले पहिलो विश्वास पनि काम गरिसक्नुहुन्छ। हालेलुया। त्यसै कारण तपाईँको मेरो जीवनमा खोट नभएको मान्छे कोही पनि हुँदैन, रोग नभएको मान्छे कोही पनि हुँदैन, शोक र सुर्ता नपरेको मान्छे कोही पनि हुँदैन। तर प्रभुले चाहनुहुन्छ तिम्रो जीवनमा रुपियाँ पैसा कमी होस्, तिम्रो जीवनमा शरीरमा अङ्गभङ्ग होस्, तिम्रो हृदय चाहिँ कहिले पनि खोट नहोस्। यो संसारमा भएको मानिसहरूको हृदय नै छलिएर भ्रष्ट छ, बाइबलले भन्छ। येशूले फेरि यो कुरा भन्नुहुन्छ, यो संसारमा भएको मानिसको हृदयमा म बस्नेछु। फिलिप्पी 2:5 भन्छ, तिमीहरूमा यस्तो मन होस्, यस्तो हृदय होस् जो ख्रीष्ट येशूमा पनि थियो। येशूमै भएको मन तिमीमा होस्, प्रभुले भन्नुहुन्छ हामीलाई।
येशूमा भएको मनले क्षमा दिन्छ, येशूमा भएको मनले परमेश्वरलाई अत्यन्तै प्रेम गर्छ, परमेश्वरको हरेक आज्ञालाई मान्छ, परमेश्वरको उपस्थितिमा बस्छ। त्यो कोर्रा खाँदै गर्दा, क्रुसमा टाँगिँदै गर्दाखेरि पनि रातभरि पितासँग प्रार्थना गरेर तपाईँको इच्छा यही छ, म तयार छु मर्न भनेर स्वीकार योग्य हुन्छ। त्यसै कारण तपाईँको मेरो जीवनमा पनि जस्तो सुकै परिस्थिति आओस् प्रियहरू, दुईजना छ, चारजना छ, नयाँ मान्छे छ, पुरानो मान्छे छ, यस्तो कुराहरूले मनलाई धमिराउनु हुँदैन, मनलाई दुखित पार्नु हुँदैन। फेरि एकपल्ट मलाई नयाँ हृदय दिनुहोस्, नयाँ जीवन दिनुहोस्, नयाँपन देखाइदिनुहोस् भनेर गीत गाउने हृदय सधैँ धमिलो पारेर बस्नु हुँदैन। जोसुकै होस्, तपाईँ र म परमेश्वरले सृष्टि गर्नुभएको उहाँकै स्वरूपका मानिस हौँ। आमेन। त्यसै कारण प्रियहरू, परमेश्वरको वचनले तपाईँलाई यो कुरा घोषणा गर्छ, तिमीले पुकार्न साथ प्रभु चाहिँ तिम्रो घरमा आउन तयार हुनुहुन्छ। तिम्रो पुस्ता पुस्तासम्म प्रभुले नछोडिकन तिमीलाई पछि लाउनुहुन्छ। तिमीले चाहिँ प्रभुलाई धेरैचोटि रिजेक्ट गर्न सक्छौ, तर प्रभुले कहिले तिमीलाई रिजेक्ट गर्नुहुने छैन। याद गर्नुहोस् तपाईँको हृदय चाहिँ गलाती 2:20 पदमा पढौँ। गलाती 2:20 पद, गलाती 2:20 पद यसरी लेखेको छ, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब फर्केर जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। हामीले जुन जीवन जिउँदैछौँ प्रियहरू, धन देखेर पछ्याएर जिएको पनि होइन, मानिस देखेर पछ्याएर जिएको पनि होइन, जुन जीवन पाएका छौँ एकछिनको संसारमा रमाइलोलाई भेटेर जिएको पनि होइन। मानिस जन्मेपछि एक दिन मर्छ ग्यारेन्टी छ, तर हामी यसलाई विश्वास गर्ने मानिसले जिएको जीवन चाहिँ म चाहिँ संसारमा जन्मेर आएको मर्नकै लागि हो, तर म बाँचुन्जेल ख्रीष्टको महिमा गर्नलाई चाहिँ मैले मेरो जीवनमा ख्रीष्टलाई जिउन दिनुपर्छ, पर्छ, पर्छ भनेर घोषणा गरेर हामीले जिउनुपर्छ। बाइबल गलाती 2:20 पदले सिकाउँदैछ। त्यहाँ लेखिएको छ, म त ख्रीष्टसँग क्रुसमा टाँगेको छु। यो भनेको के हो? ख्रीष्ट येशू क्रुसमा टाँगिनुको अर्थ सारा संसारको पापी मानिसको पापलाई टाँग्नु भएको हो। अनि हामी धर्मी कहिले पनि थिएनौँ, हामी असल कहिले पनि थिएनौँ, हामी हाम्रो पुस्ता पुर्खा सबै पापी नै थिए। हामी पापी हौँ भनेर घोषणा गरेको कारणले गर्दाखेरि आफैले आफैलाई गलाती 2:20 अनुसार घोषणा गर्न सक्नु पर्यो, म यानि कि मेरो पाप ख्रीष्टसँग क्रुसमा टाँगिसकेको छ, अब मसँग पाप छैन, अब मसँग अधर्म छैन, अब मसँग के छ? मसँग ख्रीष्ट येशू हुनुहुन्छ। आमेन। मसँग ख्रीष्ट येशू हुनुहुन्छ। यदि मसँग ख्रीष्ट येशू हुनुहुन्छ भनेर भन्छु भने मैले मलाई तुच्छ ठान्ने म को हो? यदि मसँग ख्रीष्ट येशू हुनुहुन्छ भने गलाती 2:20 अनुसार हामीले स्वीकार गर्छौँ, वचन आज्ञा पालना गर्छौँ भने आफ्नै स्वार्थमा आफ्नै इच्छामा जिउने म को हो? हामीले आज आफैले आफूलाई प्रश्न गर्नुपर्छ। तपाईँलाई थाहा छ, यो पैसा हजारको नोट हो। बजारमा गयो भने धेरै कुराहरू आउन सक्छ, धेरै कुराहरू आउन सक्छ। तर कोही सानो बच्चालाई दियो भने च्यातेर फाल्न सक्छ, उसलाई महत्त्व छैन। जनावरहरूलाई दियो भने महत्त्व छैन, च्यातेर फालिदिन सक्छ। यो पैसा मानिसको लागि बनेको भने मानिस चाहिँ परमेश्वरको महिमाको लागि बनेको। यो पैसा नचिन्नेले सानो बच्चाहरूले यसरी कचाकुचो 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 पारेर खेल्न सक्छ, काम छैन भन्न सक्छ, सिगान पोसेर फाल्न सक्छ, ए भैमा फाल्न सक्छ, लात्ताले कुन्जिन सक्छ, भकुन्डो यता यता खेल्न सक्छ। यो पैसालाई उनीहरूले चिनेको छैन। तर यो पैसा चिन्ने मान्छेले भैमा छ भने उठाउँछ, नालीमा छ भने उठाउँछ, छिटछिटो पानीले धुन्छ, सुकाउँछ, फेरि बजारमा लान्छ। पहिला राम्रो हुँदाखेरिको जुन हजारको नोट थियो, नालीमा गएर कुच्चिएर बसेर बस्दाखेरिको नोट पनि चिन्ने मान्छेले उत्तिकै मूल्यमा बजारमा सामान किन्छ। आमेन। जब जब हामीले परमेश्वरलाई स्वीकार गर्दैनौँ अनि हाम्रो हृदय छली बनाउँदै जान्छौँ, कपटी बनाउँदै जान्छौँ, दुष्टतापट्टि बढाउँदै जान्छौँ, यस्तै गरेर कुच्याइ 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 शैतानले टाढा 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 फाल्छ। तर जब यही कुच्चिएको जिन्दगीलाई येशूको हातमा दिन्छौँ, येशूले स्वर्गको राज्यमा उत्तिकै मूल्यमा हामीलाई चलाउनुहुन्छ। हालेलुया, हालेलुया। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्।
आज हामीले सुनेको गवाई अनुसार हाम्रो भाइले गवाई दिनुभयो, साँच्चै हो प्रियहरू। मैले पनि येशूलाई विश्वास गर्न साथ मेरो घरबाट आज 18 वर्ष अगाडि कुरा हो, मेरो घरको मानिसले टाउको फुट्ने गरेर कुटेर कि चर्च छोड कि येशू छोड, मैले त्यो बेलामा येशूलाई नछोड्ने निर्णय गरेँ। कुटाइ खाएँ, 2-4 वर्ष घर विहीन भएर बसेँ, तर मैले प्रभुलाई कहिले छोडिनँ। अनि प्रभुले प्रेरित 16:31 लेखेको छ, तिमीले विश्वास गरेका कारणले तिम्रो घरानाले पनि बिस्तारै पछ्याउनेछ। पहिले तिमीले विश्वास गरेर तिम्रो घरानाले भनेर त्यहाँ लेखिएको छ। मैले मेरो विश्वासलाई नगुमाइकन राखेको कारणले गर्दा आज मलाई गाली गर्ने, कुट्ने, पिट्ने ती मानिसहरू प्रभुमा धर्मी जन बनेका छन्, असल विश्वासी छोराछोरी बनेका छन्। मानिसले त हामीलाई धेरै समय टुटाउँछ। मनपर्छ त आफूले जन्म दिएको घरमा बस्न, आफ्नो मानिससँग सङ्गत गर्न। अघि भाइले भन्दै हुनुहुन्थ्यो, मैले मेरो जन्म दिने बुवा आमा परिवारलाई छोडेर पनि यही परिवार यही मानिस मेरो भनेर आएँ, तर आज ती मानिसहरू छैनन् भनेर मलाई दुःख लाग्छ भनेर भाइले भन्दै हुनुहुन्थ्यो। प्रियहरू याद गर्नुहोस्, मानिस जन्मेर हुर्केपछि सानोमा रित्तै खुट्टा आउँछ भने, जन्मिँदै गर्दाखेरि उसले रुँदै आएको हुन्छ भने, अलिक बढेपछि चप्पल जुत्ता पहिलाउँदै आउँछ भने, त्यो सानोमा लगाएको चप्पल ठुलो भएपछि मिल्दैन, त्यो छोडिन्छ। अहिले लागेको कपडा पनि अबको 10 20 25 वर्षपछि हुँदैन, यो च्यात्तिन्छ, मैलिन्छ, टुक्रिएर जान्छ। हाम्रै शरीर पनि एक दिन चाहिँ 70 80 90 वर्षपछि पृथ्वीबाट गायब भएर जान्छ, केही कुरा पनि दिएको छैन। हामीले हात समातेर सँगै पढेको, स्कुल हिँडेको, खेलेको बाटोमा त्यस्ता साथीहरू कहाँ गए थाहा छैन। आज मानिसको सम्बन्ध चाहिँ सधैँ दिगो हुँदैन, मानिसको सम्बन्ध सधैँ टिक्दैन। मानिसले सधैँ मैले भनेको मान्छ भन्ने कुरा आशा राख्नु हुँदैन। मानिस सधैँ मेरो अगाडि खडा होला भन्ने कुरा सोचिरहनु हुँदैन। मेरो अगाडि मेरो परमेश्वर सधैँ हुनुहुन्छ भन्ने कुरा सोच्नुपर्छ। मेरो परमेश्वर सधैँ मसँग हुनुहुन्छ भन्ने कुरा हाम्रो जीवनमा सोच आउँछ भने हामीलाई माया गर्ने मान्छेले चट्टै घात गरे पनि हाम्रो हृदय टुट्नबाट येशूले छिनभर पनि निको पार्नुहुन्छ। हामीले मन पराएको मान्छे हाम्रो अगाडि छैन भने पनि शत्रुलाई प्रेम गर, शत्रुलाई क्षमा दे भन्ने वचनले हामीलाई काम गर्छ र शत्रुलाई पनि आफ्नै मान्छे चाहिँ लाग्छ र माया लाग्छ। त्यसै कारणले आजको आशिष गवाई बढ्ने भाइलाई, र भाइको मात्रै गवाई होइन, यो हामी सबैको गवाई हो। केही न केही कुरामा त हाम्रो हृदय टुटेको हुन्छ संसारदेखि, साथीभाइदेखि, आफ्नै आफन्तदेखि। कोही छैन यहाँ शुद्ध हृदयको, सफा हृदयको, अचल टालिएको, पोको, राम्रो पवित्र भएको हृदयले भरिएको, सधैँभरि असल चकचक चकचक परेको मानिस चाहिँ पृथ्वीमा कोही पनि हुँदैन। सेकेन्ड सेकेन्डमा हृदय टुटिरहेको हुन्छ मान्छेको। एक अर्काको कारणले, केही न केही कारणले मानिस हृदय टुटिरहेको हुन्छ। तर जस्तो अवस्थामा पनि मानिसले मानिसलाई घात गर्नु स्वाभाविक हो, किनकि मानिस छली छ। तर परमेश्वर कहिले छली हुनुहुन्न, उहाँले हामीलाई छोड्नुहुन्न, उहाँले हामीलाई टुटेको छ भने जोड्नुहुन्छ, मिलाउनुहुन्छ। मानिसले धोका दियो भन्दैमा मैले परमेश्वरलाई घात गर्न सक्दिनँ भने हृदय चाहिँ तपाईँ र मसँग सधैँभरि भरिएको प्रभु चाहनुहुन्छ। आमेन। त्यसै कारण प्रियहरू, मण्डली भनेको एउटा गमलामा रोपेको राम्रो बिरुवा जस्तै हो। त्यो गमलामा नि त्यो बाटो हिँड्दै गरेको फुल देख्यो भने नि घाम लाग्दा सुक्छ, त्यहाँ कसैले आएर पानी हाल्दैन। तर घरमा गमला पैसातिर ल्याएको गमलामा, पैसातिर ल्याएको त्यो बिउमा हामीले रोप्यौँ भने त्यसमा मल हाल्छौँ, पानी हाल्छौँ, हुर्काउँछौँ, बढाउँछौँ, त्यसलाई राम्रो बनाउँछौँ। मण्डली भने त्यस्तै हो। मण्डलीभित्र 2 जना होस्, चाहे 4 जना होस्, चाहे 100 जना होस्, सधैँभरि परमेश्वरको उपस्थितिमा मौलाएको परमेश्वर चाहनुहुन्छ, बढेको परमेश्वर चाहनुहुन्छ। भजन सङ्ग्रह 92 को 14 पदमा गयो भने तिमीहरू मौलाउने छौ, परमेश्वरको चोक चोकमा तिमीहरू फल्ने छौ भनेर त्यहाँ लेखिएको छ। परमेश्वरको मण्डलीमा तिमीहरू बढ्ने छौ भनेर त्यहाँ लेखिएको छ। प्रभु, त्यसै कारण तपाईँ र म भनेको चाहिँ मौलाउने जाति हो, बढ्ने जाति हो, फल्ने जाति हो। कसैको कारणले रिजेक्टेड भएर आफ्नो हृदयलाई टुटाएर पछाडि बसिरहने मान्छे होइन, अगाडि बढ्ने जाति हो। हामीले सक्दैनौँ आफैलाई अगाडि लानलाई, हामीले सक्दैनौँ आफैलाई जोड्नलाई, तर गलाती 2:20 भन्छ ख्रीष्ट येशू ममा भएर जिउँदै हुनुहुन्छ। यदि ख्रीष्ट येशू ममा भएर जिउनु भएको छ भने म जोडिएको छु, म बढेको छु, म निर्माण भएको छु, म अगाडि बढ्न सक्छु, म अगाडि गर्न सक्छु, किनकि मसँग येशू हुनुहुन्छ भन्ने कुराको विश्वास हामीमा भएको परमेश्वर चाहनुहुन्छ। आमेन। त्यसै कारण प्रियहरू, तपाईँ र मसँग आज त्यो शक्तिशाली परमेश्वर हुनुहुन्छ जसले हामी र हाम्रो कैयौँ पुस्ताले उहाँलाई घात गर्दा पनि उहाँले कहिले हामीलाई घात गर्नु भएन।
त्यसै कारण मानिसले घात गर्यो, समयले घात गर्यो, परिस्थितिले घात गर्यो भनेर तपाईँहरू आफूमा निराश भएर बस्नु हुँदैन। अन्तिममा कसैले पढ्नुहोस् त, एउटा पद पढौँ, यशायाह 27:3 म पढ्नेछु ल। यशायाह 27:3, म परमप्रभु त्यसको हेरचाह गर्छु, म त्यसमा निरन्तर पानी हाल्छु, म रात दिन त्यसको रेखदेख गर्छु, नत्र त कसैले त्यसलाई नोक्सानी गर्ला। आमेन। परमेश्वर भन्दै हुनुहुन्छ, मैले चुनेको मान्छेलाई चाहिँ म रेखदेख गर्छु, गर्छु, गर्छु। त्यो मान्छेले समयअनुसार मलाई नचुन्ला, मलाई रिजेक्ट गर्ला, मलाई छोड्ला, केही छैन। मैले मेरै स्वरूपमा बनाएको मान्छेलाई चाहिँ म माया गर्छु, गर्छु, गर्छु परमेश्वर भन्दै हुनुहुन्छ। हामीले जन्माएको छोराछोरीहरूले सधैँभरि हामीले भनेको मानोस्, हरेक बाबुआमाको चाहना हुन्छ, हरेक बाबुआमाको चाहना हुन्छ। हामीले भने जस्तो होस् भन्ने हरेक बाबुआमाको चाहना हुन्छ। तर त्यो छोराछोरी हामीले भनेको जस्तो सधैँभरि हुन्छ भन्नु छैन। अघि एउटा विषय आउँदै थियो, मेरो कान्छी छोरी चाहिँ चर्च आउन मानेन भन्ने विषय आउँदै थियो। बुवा आमाको चाहना के हो? प्रार्थनाको विषय दिनु चाहना के हो? मेरो नानी चाहिँ मैले भनेअनुसार शनिबार चर्च आओस्, प्रभुको उपस्थिति बसोस् भन्ने चाहिँ त्यो आमाको चाहना हो। हरेक बच्चाहरू चाहिँ आफ्नो अभिभावकको अधीनमा बसोस् बुवा आमाको चाहना हुन्छ, तर बच्चाहरू मान्दैन। हामी मान्छे भएर चाहिँ त्यो नमान्ने बच्चालाई पिट्न, कुट्न, थर्काउन, माया गर्न, फकाउन जान्दछौँ र पनि हामी गर्दैनौँ। हामी प्रभुसँग भक्ति गरेर प्रार्थना गर्छौँ, प्रभु मेरो बच्चालाई संसारको त्यो दलदलमा फस्नुबाट बचाउनुहोस्, मेरो बच्चालाई संसारको रङ्गमचबाट छुटाउनुहोस्, मेरो बच्चालाई तपाईँको उपस्थिति राख्नुहोस् भनेर हामी प्रार्थना गर्न जाति हौँ। हाम्रो परमेश्वर झन् कति धेरै दयालु हुनुहुन्छ होला। उहाँले भन्नुहुन्छ, केही फरक पर्दैन तिम्रो हृदय संसारले टुटाएको छ, केही फरक पर्दैन तिम्रो हृदय तिमीले चाहेको मान्छेले आश्वासन दिन छोडेको छ, तर म चाहिँ तिमीलाई पानी हाल्न छोड्दिनँ, म तिमीलाई स्याहार्न छोड्दिनँ, म तिमीलाई गोडमेल गर्न छोड्दिनँ। याद गर, तिमीलाई घात गर्ने मान्छेको अगाडि दाउदले भन्दछन्, हजारौँ शत्रुको अगाडि पनि मेरो भोज तयार गर्ने परमेश्वरको उपस्थितिमा म सधैँ हुनेछु। आमेन। मेरो अगाडि दसौँ हजार शत्रु भए पनि शत्रुको अगाडि मलाई खडा गराउने मेरो परमेश्वरसँग म छु, दाउदले भन्दछ। प्रियहरू, त्यसै कारण अन्धकारको बाटो हिँड्नु परोस्, समय परिस्थितिमा एक्लै छु भन्ने महसुस होस्, मैले खोजेको मान्छे यहाँ छैन, म बिरानो भएको छु भन्ने अघि गवाई सुन्दै गर्दाखेरिको अवस्था आओस्, जस्तो सुकै अवस्था आओस्, परमेश्वरको इच्छा मेरो जीवनमा केही त छ। उहाँले मलाई छोड्नुहुन्न, उहाँले मलाई छोड्नुहुन्न। म चाहिँ अस्ताउन लागेको, म चाहिँ सुस्ताउन लागेको, म चाहिँ कमजोर हुन लागेको, तर मेरो परमेश्वरले मलाई कमजोर हुन दिनुहुन्न। म चाहिँ यो पैसा जस्तै काचाक कुचुक भएर कुच्चिएको छु, भयमा फालेको छु, तर म जस्तो छु त्यस्तै म मेरो प्रभुको हातमा दिन्छु। मेरो प्रभुले मलाई उत्तिकै मूल्यमा चुन्नुहुन्छ। आमेन। हामी जस्तो छौँ प्रियहरू त्यस्तै प्रभुको उपस्थितिमा आएको प्रभु चाहनुहुन्छ। बनावटी होइन, देखावटी होइन। अघि भाइले भन्दै हुनुहुन्थ्यो, मलाई हेर्दा झट्ट हेर्दा राम्रो देख्नुहुन्छ, असल देख्नुहुन्छ, तर म भित्रभित्र जलेको छु, टुटेको छु। प्रभुले यस्तै चाहनुहुन्छ। हालेलुया। आफ्नो आँखालाई बन्द गरौँ, आफ्नो आँखालाई बन्द गर्नुहोस्। आज तपाईँको कसैको हृदय साँच्चीकै टुटेको छ, अगाडि आउनुहोस्, प्रार्थना गर्नेछौँ। साँच्चै नै तपाईँ प्रभुको असल भक्त भएर जिउन चाहनु भएको छ, साँच्चै नै तपाईँलाई प्रभुले चुन्नु भएको छ, साँच्चै नै तपाईँको पुस्ता पुस्तालाई प्रभुले एक दिन चाहिँ उहाँको महिमाको बाटोमा डोर्याउनुहुन्छ। प्रियहरू, आफ्नो हृदयलाई प्रभुमा समर्पित गर्नुहोस्। संसारको आँखालाई संसारबाट टाढा लानुहोस्। स्वर्गीय परमेश्वरको उपस्थितिमा आफ्नो हृदयको आँखालाई खोल्नुहोस् अनि प्रभुलाई पुकार्नुहोस्, प्रभु म साँच्चै कुच्चिन लागेको थिएँ, म साँच्चै टुक्रा टुक्रा हुन लागेको थिएँ, म साँच्चै धुलो पिठो नै भइसकेको थिएँ। तपाईँले मात्र मेरो मूल्यलाई जान्नुहुन्छ, तपाईँले मात्र मलाई चिन्नुहुन्छ। म लड्दा उठाउने तपाईँ मात्र हुनुहुन्छ, म हार्दा मलाई विजय हुनेछु भनी आश्वासन दिने, मेरो विरुद्धमा शत्रुका लड्ने तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। स्वर्गीय पिता परमेश्वर, प्रार्थना गर्छौँ आजको दिन प्रभु यो मण्डलीमा कति मानिसहरूले खोइ त मलाई निको भएको, खोइ त मलाई शान्ति आएको, खोइ त मलाई राम्रो भएको, खोइ मैले खोजेको जस्तो जिन्दगी पाएको, यो कुरा भन्दै गरेर आफैले आफैलाई टुटाउनु भएको छ भने तपाईँ ख्रीष्ट येशूको नाममा घोषणा गर्छु, संसारले कचाककुचुक पारेको जिन्दगीलाई तपाईँले उत्तिकै मूल्यमा बनाउन सक्नुहुन्छ भन्ने कुरा आज सुनेको वचन अनुसार प्रभु आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको मानिसलाई संसारको कुराले उलट पुलट पार्न तपाईँले छोड्नुहुन्न, तपाईँले त्यो खानाबाट निकाल्नु भएको छ भन्ने कुरा हामी विश्वास गर्छौँ र तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु आज सुनेको वचन अनुसार हामी सबै मण्डली परिवारलाई शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्। हामीले टुटेको बेलामा पुकार्दै गर्दा तपाईँ छैन घरमा कुनै प्रश्न नगरिकन हाम्रो बिचमा उपस्थित हुने प्रभु हामीले पाएका छौँ। धन्यवाद येशू, धन्यवाद येशू। हाम्रो हृदयलाई कठोर हुनबाट बचाउनुहोस्, हाम्रो हृदयलाई संसारको लालचीबाट बचाउनुहोस्, हाम्रो हृदयलाई घमण्डीबाट छुटकारा दिनुहोस्, हाम्रो हृदयलाई तपाईँले राज्य गर्नुहोस्। गलातीको 20 अनुसार तपाईँ हामीमा जिउनुहोस् प्रभु येशू। धन्यवाद पिता यो सुन्दर समयको लागि। प्रभु आजको वचन तपाईँ येशू ख्रीष्ट हाम्रो जीवनमा भएर जिउनुहोस् बिन्ती प्रार्थना चढाउँछौँ, आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, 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 आमेन। परमेश्वर महिमा होस्। आजको वचन पढाइ सुनाइबाट यहाँ सबैलाई प्रभुले धेरै धेरै आशिष दिनुभएको होस्। तपाईँलाई इमर्जेन्सी छ भने।